यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पूर्णिया जिल्लाबाट बिहारको लागि 40,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। गृहमन्त्री अमित शाहले हजारीबागमा भएको नक्सल विरोधी अभियानमा सीआरपीएफको कोब्रा बटालियन र झारखण्ड पुलिसको संयुक्त टीमले ठूलो सफलता हासिल गरेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, केन्द्र सरकारले जीएसटी दरमा ठूलो कटौती गरेको छ, जुन नवरात्रीदेखि लागू हुनेछ। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले जापानलाई पछि पार्दै भारतले विश्वव्यापी रूपमा तेस्रो ठूलो अटोमोबाइल बजार बनेको बताउनु भएको छ। र कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले भोलि हैदराबादमा महत्वपूर्ण र रणनीतिक खनिज ब्लकहरूको लिलामीको छैटौं चरणको शुभारम्भ गर्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पूर्णिया जिल्लाबाट बिहारको लागि 40,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। पूर्णियाको गुलाब बागको सीसाबारीमा आयोजित एक जनसभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, डबल इन्जिन सरकार बिहारका जनताको जीवनलाई सहज बनाउन निरन्तर काम गरिरहेको छ। प्रधानमन्त्रीले नवनिर्मित पूर्णिया विमानस्थलको उद्घाटन गर्नुभयो र विमानस्थलबाट उडान सेवा शुरू गर्नुभयो। उहाँले भन्नुभयो, अब पूर्णिया देशको उड्डयन नक्सामा आएको छ। यस विमानस्थलसँगै पूर्णियाबाट देशका अन्य भागहरूमा घरेलु उडान सेवा शुरू हुनेछ। श्री मोदीले बिहारमा राष्ट्रिय मखाना बोर्डको पनि उद्घाटन गर्नुभयो। श्री मोदीले बिहारका जनतालाई बाचा गरे झैं केन्द्र सरकारले राष्ट्रिय मखाना बोर्ड स्थापनाको लागि अधिसूचना जारी गरेको बताउनुभयो। बोर्डले उत्पादन र नयाँ प्रविधि विकासलाई प्रवर्धन गर्नेछ। देशको कुल मखाना उत्पादनको लगभग 90% योगदान बिहारले गर्छ। यसमा मधुबनी, दरभंगा, सीतामढ़ी, सहरसा, कटिहार, पूर्णिया, सुपौल, किशनगंज र अररिया प्राथमिक केन्द्रहरू हुन्। बोर्डको स्थापनाले मखाना उत्पादनलाई ठूलो प्रोत्साहन दिनेछ र यस क्षेत्रमा बिहारको विश्वव्यापी उपस्थितिलाई बलियो बनाउनेछ।
बिहार के किसानों के पास आय का एक साधन मखाने की खेती भी रहा है। मैंने बिहार के आप लोगों से राष्ट्रीय मखाना बोर्ड के गठन का वायदा किया था। केंद्र सरकार ने कल ही राष्ट्रीय मखाना बोर्ड की स्थापना के लिए नोटिफिकेशन जारी कर दिया है। मखाना किसानों को मखाने की अच्छी कीमत मिले, टेक्नोलॉजी का इस्तेमाल बढ़ाया जाएगा। राष्ट्रीय मखाना बोर्ड इसके लिए निरंतर काम करेगा।
ऊर्जा क्षेत्रमा प्रधानमन्त्रीले भागलपुरको पीरपैंतीमा 2400 मेगावाटको थर्मल पावर परियोजनाको शिलान्यास गर्नुभयो। अल्ट्रा सुपर क्रिटिकल कम उत्सर्जन प्रविधिमा डिजाइन गरिएको पैरपैती पावर प्लान्ट बिहारको सबैभन्दा ठूलो निजी क्षेत्रको लगानी हो। यसको मूल्य 25,000 करोड़ रूपियाँ छ। श्री मोदीले 2680 करोड़ रूपियाँ भन्दा बढ़ी लागतको कोशी मेची अन्तर्राज्य नदी लिंक परियोजनाको पहिलो चरणको शिलान्यास गर्नुभयो। यसले सिंचाई विस्तार गर्नेछ, बाढ़ी नियन्त्रणलाई बलियो बनाउनेछ र उत्तरपूर्वी बिहारका धेरै जिल्लाहरूमा कृषि क्षमता बढाउनेछ। रेल क्षेत्रमा प्रधानमन्त्रीले धेरै परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो र नयाँ रेलहरूको उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले विक्रमशिला र कटरिया बीच 2170 करोड़ रूपियाँ भन्दा बढ़ी लागतको रेलवे लाइनको शिलान्यास गर्नुभयो। यसले गंगा नदीमा सीधा रेल जडान प्रदान गर्नेछ। उहाँले 4410 करोड़ रूपियाँ लागतको अररिया र गगलिया बीचको नयाँ रेलवे लाइनको पनि उद्घाटन गर्नुभयो, जसले सीमाञ्चलको अररिया र किशनगंज जिल्लाहरूलाई जोड्नेछ।
इस पूरे क्षेत्र को आधुनिक हाईटेक रेल सेवाओं से भी जोड़ा जा रहा है। आज अररिया गलगलिया नई रेल लाइन का उद्घाटन हुआ है। विक्रमशिला कटरिया नई रेल का शिलान्यास भी किया गया। Buxar Bhagalpur high speed corridor के मोकामा मुंगेर सेक्शन को मंजूरी दे दी है। इससे मुंगेर, जमालपुर, भागलपुर जैसे इंडस्ट्रियल हब को बहुत फायदा होगा।
गृहमन्त्री अमित शाहले हजारीबागमा भएको नक्सल विरोधी अभियानमा सीआरपीएफको कोब्रा बटालियन र झारखण्ड पुलिसको संयुक्त टीमले ठूलो सफलता हासिल गरेको बताउनु भएको छ। एक सोसियल मीडिया पोस्टमा श्री शाहले भन्नुभएको छ, 1 करोड़ रूपियाँको इनाम भएको कुख्यात नक्सली कमाण्डर सहदेव सोरेनलाई यस अभियानमा मारिएको छ। सहदेव सोरेनका साथ अन्य दुई इनामी नक्सली रघुनाथ हेब्रम र वीरसेन गंगू पनि मारिएका छन्। गृहमन्त्रीले भन्नुभयो, यो अभियानपछि उत्तरी झारखण्डको बोकारो क्षेत्रबाट नक्सलवाद पूर्ण रूपमा समाप्त भएको छ। उहाँले चाँडै नै सम्पूर्ण देश नक्सलवादबाट मुक्त हुनेछ भनी विश्वास व्यक्त गर्नुभयो।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, केन्द्र सरकारको जीएसटी दरमा ठूलो कटौती गरेको छ, जुन नवरात्रीदेखि लागू हुनेछ। बिहारको पूर्णिया स्थित सीसाबाड़ी मैदानमा आयोजित एक जनसभालाई सम्बोधित गर्नुहुँदै उहाँले यस दैनिक प्रयोगका सामानहरू सस्तो हुने बताउनुभयो। गृहिणीहरूले थप सुविधा पाउनेछन् र साबुन, पेस्ट, स्टेशनरी र लुगा सस्तो हुनेछन्। प्रधानमन्त्रीले भन्नुभयो, एनडीए सरकार बिहार, पश्चिम बंगाल र असमलाई घुसपैठ मुक्त बनाउन प्रतिबद्ध छ। श्री मोदीले भन्नुभयो, बिहारका जनताले राजद र कांग्रेसलाई उनीहरूको कुशासनका कारण सत्ताबाट बाहिर राखेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले आज भन्नुभयो, भारतले जापानलाई पछि पार्दै विश्वव्यापी रूपमा तेस्रो ठूलो अटोमोबाइल बजार बनेको छ र आगामी 5 वर्षमा शीर्ष स्थानमा पुग्ने लक्ष्य राखेको छ। नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय मूल्य शिखर सम्मेलन 2025लाई सम्बोधन गर्नुहुँदै श्री गडकरीले भारत हरित गतिशीलता र पूर्वाधार नवप्रवर्तनको लागि पनि एक प्रमुख केन्द्र रहेको विषयमा जोड़ दिनुभयो। सड़क पूर्वाधारमा भारतको प्रगतिलाई प्रकाश पार्नुहुँदै उहाँले भन्नुभयो, देशमा विश्वको दोस्रो ठूलो सड़क सञ्जाल छ। श्री गडकरीले आज दुई दिवसीय अन्तर्राष्ट्रिय मूल्य शिखर सम्मेलन 2025 को उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतीय शहर विकासको इन्जन बन्दै गइरहेको छ। श्री मोदीले केन्द्रीय मन्त्री हरदीप सिंह पुरीको एक लेखबारे प्रतिक्रिया दिँदै एक सोसियल मीडिया पोस्टमा यो कुरा बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, सरकारको निरन्तर प्रयासको सफा सड़क, राम्रो आवास, तेज मेट्रो र हरित शहरहरूको लागि मार्ग प्रशस्त गरिरहेको छ। लेखमा श्री पुरीले प्रधानमन्त्री मोदीले कसरी शहरहरूलाई राष्ट्रिय विकास एजेण्डाको केन्द्रमा राख्नु भएको छ भन्ने कुरा प्रकाश पार्नु भएको छ। यस वर्षको अगस्तमा 15 वर्ष र सोभन्दा अधिक आयुका पुरूषहरूमा बेरोजगारी दर घटेर 5% झरेको छ। नवीनतम आवधिक श्रम बल सर्वेक्षण अनुसार ग्रामीण पुरूषहरूमा यो दर घटेर 4.5% भएको छ। सांख्यिकी एवं कार्यक्रम कार्यान्वयन मन्त्रालयले भनेको छ, महिलाहरूमा कार्यकर्ता जनसंख्या 2 महिनादेखि लगातार बढ़िरहेको छ। अगस्तमा यो बढेर 32% पुगेको छ। जुनमा यो 30% थियो। मन्त्रालयले पछिल्लो 2 महिनामा ग्रामीण र शहरी दुवै क्षेत्रमा महिला कार्यबलको संख्या बढेको बताएको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले आज मोबिलिटी, फिनटेक र उदयमान प्रविधि क्षेत्रहरूमा देशको स्टार्टअप इकोसिस्टमलाई अझ बलियो बनाउन एक निजी कम्पनीसँग सम्झौतामा हस्ताक्षर गरेको छ। मन्त्रालयले भनेको छ, यो साझेदारीले विद्युतीय गतिशीलता, अटोटेक, वित्त र दिगोपन जस्ता क्षेत्रहरूमा उद्यमशीलतालाई प्रवर्धन गर्न भारत स्टार्टअप ग्रान्ड च्यालेन्ज अन्तर्गत नवप्रवर्तन चुनौतीहरू होस्ट गर्ने सम्भावनाहरू पनि खोजी गर्नेछ। मन्त्रालय अनुसार यो सहकार्यले उद्योग तथा आन्तरिक व्यापार प्रवर्धन विभागद्वारा मान्यता प्राप्त स्टार्टअपहरूको विकासलाई तीव्रता दिनेछ। कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले भोलि हैदराबादमा महत्वपूर्ण र रणनैतिक खनिज ब्लकहरूको लिलामीको छैटौं चरणको शुभारम्भ गर्नुहुनेछ। मन्त्रालयले पहिलो चरण अन्तर्गत 7 अन्वेषण लाइसेन्स ईएल ब्लकहरूको लागि मनपर्ने बोलीदाताहरूको पनि घोषणा गर्नेछ। लिलामीमा 4 ब्लक खनन पट्टाका लागि थप 19 ब्लक समग्र लाइसेन्सका लागि सामेल हुनेछन्। यसमा कैयन राज्यहरूमा लिथियम, ग्रेफाइट, टाइटेनियम, कोबाल्ट र अन्य खनिजहरू सामेल छन्। यो पहिलो ईएल लिलामीको सफल समापनपछि भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकाता स्थित सेनाको पूर्वी कमान मुख्यालय विजय दुर्गममा संयुक्त कमाण्डर सम्मेलन 2025मा भाग लिनुभयो। उहाँले अपरेशन सिन्दूरमा सशस्त्र बलको साहस र राष्ट्र निर्माणमा उनीहरूको महत्वपूर्ण योगदानको सराहना गर्नुभयो। प्रधानमन्त्रीले देशका भविष्यको लागि तयार भारतीय सशस्त्र बल भिजन 2047 दस्तावेजको पनि अनावरण गर्नुभयो। कार्यक्रममा रक्षा मन्त्री राजनाथ सिंह, रक्षा राज्यमन्त्री संजय सेठ, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा प्रमुख जनरल अनिल चौहान उपस्थित हुनुहुन्थ्यो। सम्मेलनको विषय सुधारहरूको वर्ष भविष्यको लागि परिवर्तन रहेको छ। आज सेनाको आधुनिकीकरण, संयुक्तिकरण र बहुक्षेत्रीय युद्धको लागि परिचालन तयारी बढाउने जस्ता धेरै रणनैतिक मुद्दाहरूमा चर्चा गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पूर्णिया जिल्लाबाट बिहारको लागि 40,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन शिलान्यास गर्नुभयो। गृहमन्त्री अमित शाहले हजारीबागमा भएको नक्सल विरोधी अभियानमा सीआरपीएफको कोब्रा बटालियन र झारखण्ड पुलिसको संयुक्त टीमले ठूलो सफलता हासिल गरेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, केन्द्र सरकारले जीएसटी दरमा ठूलो कटौती गरेको छ, जुन नवरात्रीदेखि लागू हुनेछ। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले जापानलाई पछि पार्दै भारतले विश्वव्यापी रूपमा तेस्रो ठूलो अटोमोबाइल बजार बनेको बताउनु भएको छ। र कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले भोलि हैदराबादमा महत्वपूर्ण र रणनीतिक खनिज ब्लकहरूको लिलामीको छैटौं चरणको शुभारम्भ गर्नुहुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।